प्रथम त हजुरहरूलाई नमस्ते, साथसाथै हजुरहरूले आज हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, कहाँ हिँड्नेवाला छौँ भनेर हजुरहरूलाई टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। म दाइलाई पनि सोध्छु आज हामी कहाँ जाँदैछौँ। आज हाम्रो राइडहरू नेक्स्ट लेभल हुनेवाला छ। म दाइलाई नै सोध्छु, दाइ आज हामी कहाँ जाँदैछौँ?
हजुर। खै थाहा छैन यार, कहाँ हुन्छ कुन्नि, अब उहीँ गएपछि थाहा हुन्छ।
सही हो। आज चाहिँ हाम्रो राइड चाहिँ ठिकै हुन्छ। शनिबार विशेष दिन, मेरो काम पनि खासै चलेको छैन अहिलेको हालसाललाई, त्यही भएर आज शनिबार मैले प्रायः जसो छुट्टी नै गर्छु। मेरो साथीहरू केउरेबाट झर्दै हुनुहुन्छ, हामी चाहिँ केउरे तलपट्टि छौँ। आज चाहिँ हामी मैले भन्ने हो कि कसो हो गाइज होइन, आज हामी कहाँ जाँदैछौँ? हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो काउली वन हो गाइज है। समय पनि ढिला ढिलै भइसकेको छ। अब हेरौँ के कस्तो हुन्छ। मौसमले पनि अलिकति च्यालेन्जै गरेको छ। मौसम हेर्न सक्नुहुन्छ, ढकमक्क कुहिरो लागेको छ। मेरो बेबीलाई पनि यता देख्न सक्नुहुन्छ। आज धेरै पछि मेरो बेबी पनि लङ टुर हिँड्दैछ, किनकि अब मेरो बेबी जहिले पनि जहिले नि ग्यारेजमै बसिरहन्थ्यो भने आज चाहिँ मेरो बेबी मसँग राइडमा हिँड्दैछ। तर मैले त्यति साह्रो रफ कुदाउँदिनँ, म बिस्तारै जान्छु, बिस्तारै लिएर आउँछु। तर मेरो बाइकको एकदमै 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 मेरो बेबीको एकदमै माया छ। अनि अब चाहिँ के भन्छ अरे, मैले चाहिँ यता तलतिरहरू मोटो भ्लगिङ चाहिँ गर्दिनँ खासै, किनकि आज हजुरहरूलाई म छोटो मिठो भिडियोहरू गर्छु भनेर मैले यहाँबाट गएँ भने उता पारी यो स्याङ्जातिर चाहिँ मोटो भ्लगिङ गर्दिनँ, किनकि अब हजुरहरूलाई म देखाइरहेको बाटोहरू पनि म बारम्बार देखाउन चाहदिनँ। किनकि अब हजुरहरूलाई म पाल्पातिरकै बाटोहरू देखाउँछु। अहिले के कस्तो हुन्छ बिच बिचमा भिडियोहरू गराएछ भने गराएछ, नभए पाल्पातिरै गएर भेट्छु गाइज है। हजुरहरूलाई welcome गर्ने भुलिरहेको यत्रो बोलेर है। Welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदमै एकदमै ठिक छु। भ्लग आएन भनेर कसैले कसैले पनि माया नमारिदिनु होला। भ्लगहरू बिस्तारै बिस्तारै आउँछ, म समय मिलाएर हजुरहरूलाई दिने प्रयास गर्छु। अब हेरौँ, कि त साथीहरू आएपछि भेट्ने कि त अहिले बाटोमै गएर भेटौँ है गाइज। म धेरै बोल्दिनँ। आज हाम्रो डेस्टिनेसन चाहिँ एकदमै टाढा छ गाइज है। त्यही भएर हजुरहरूलाई म जे होस् राम्रै भ्लगिङ गर्ने प्रयास गर्छु। हेरौँ के कस्तो हुन्छ है त गाइज। अब अहिले भेटौँला एकछिनमा ल। यसको गाइज ल, हामी चाहिँ फाइनली अब यति दुःख यति दुःख यति दुःख गरेर काउली वन प्रवेश गरिसकेको छौँ जहाँसम्म लाग्छ मलाई है। यो अम्रिसोहरूले पनि यसो महसुस भएको छ, काउली वन प्रवेश गऱ्यौँ कि जस्तो पनि लागेको छ है। यो गाउँ चाहिँ खास हिमाल सुनारी जन्मेको गाउँ रहेछ है। एकदम खुसी लाग्यो। हाम्रो भलिबल खेल्ने दाई गाउँमा आउन पाउँदा चाहिँ म चाहिँ एकदमै खुसी छु। तर बाटो चाहिँ लास्टै दुःख रहेछ गाइज है। ए पुरा टोटली अफरोड बाटो। अनि दाइको चाहिँ बस्दा बस्दा पनि ढाडदेखि लिएर सबै थोकहरू दुखिसक्यो होला। अनि दाइ चाहिँ मलाई खासै केही पनि भन्नुभएको छैन। हामी चाहिँ अब लगभग आइसक्यो। मैले चाहिँ विपिनको मोबाइलबाट भ्लगिङ गर्दैछु अहिले चाहिँ है। जताततै जताततै डाँडा काँडा डाँडा काँडा देख्न सक्नुहुन्छ। गाउँहरू पनि यस्तो रमाइलो है। एट एट मैले दन्त परेवाला हान्दिनँ गाइज। तर समय पनि अलिकति ढिला ढिला नै भयो गाइज। अब फर्किन के कस्तो हुन्छ है, हजुरहरूलाई म देखाउने नै छु गाइज है। अब सायद जहाँसम्म लाग्छ अब फर्किने सोच गराएको छौँ कि र अब यहाँ आएर घुम्ने के कस्तो हुन्छ। हेलो गरिदिनु। कडा गाइज है। के देख्न सक्नुहुन्छ।
तर ठाउँ बाटो चाहिँ जे जस्तो भयो भने गाइज होइन, ठाउँ चाहिँ एकदम बवालै रहेछ, एकदम खुसी लाग्यो है। हामी चाहिँ अझै पनि भनेको ठाउँमा गन्तव्यसम्म पुगेको छैन। तर अहिले हजुरहरूलाई म बाइक पनि देखाउने नै छु, बाइक के कस्तो भएको छ भनेर है। मेरो बाइक जहिले नि छ्याक्क छ्याक्क हुन्थ्यो भने आज चाहिँ अहिले म हजुरहरूलाई देखाउने नै छु। यता देख्न सक्नुहुन्छ बाइक। आज दाइलाई हामीले भोक भोकै भोक भोकै भोक भोकै हिँडालेछौँ, हामीलाई पाप त लाउन्न नि दाइ। तर एउटा कुरो होइन, यसरी चाहिँ नहिँड्न पर्ने हो कि होइन, अब बिचरा केही खानु पर्छ।
भ्यूले गर्दा होइन, भ्यूले गर्दा मेरो भोक
भ्यूले गर्दा भोकसोक मेटिसक्यो होइन दाइ। सही सही हो दाइलाई। दामी है गाइस, दामी।
किन माटो त
कहाँबाट हो? यही बाटो होला नि त। कहाँ?
होइन, त्यो बाटो हो क्या?
बाबुलाई सोधौँ न है। बाबु के छ? अनि हामी अब त्यो डाँडामा जान पऱ्यो भने कहाँबाट जान सकिन्छ?
उता स्कुलबाट जानु, उता तिनवटा बाटो छ।
कहाँ बाबु?
उता।
यहाँबाट जान पऱ्यो हामी?
होइन, उता यस्तो जानु न।
यही बाटो, यही बाटो बाबु।
उता तिनवटा बाटो छ, बिचबाट जानु न।
कसरी पुग्यो?
अनि स्कुलबाट जाऊ त्यहाँ माथिबाट जानु।
उहाँ केटाहरू छ, उहाँ पुगिसक्यो गाइस हेर्नु त। ओ my God.
जाने यही बाटो होला।
बाबु यही बाटो हो जान त जाने? हस् बाबु, thank you.
उता बिचबाट जानु।
हस्।
ए यहाँ यहीँबाट आइछ कि यस्तरी।
ए केटाहरू चाहिँ पुगिसकेछन् गाइज है। ए केटाहरूको चलाइ त फेरि लास्टै कडा खायो गाइज है। तर जे जस्तो भए पनि हामी दुइटा चाहिँ चिलमा हो कि होइन दाइ? जे जस्तो भए पनि आफूलाई पनि मर्का नपरोस्, बाइकलाई पनि मर्का नपरोस्, टक्क दाजुभाइ गफ लाउँदै यति मिठो गफ आनन्द भएको छ होइन। आया थाहा थियो ठोकिन्छ भने त मलाई, तर एउटा कुरा गाइज, यो एनएसको चाहिँ सबसे धेरै ठोकिने भनेको यही तलको साइलेन्सरकै गाइज होइन। के अरे होचो हुन्छ, अनि होचो भएर ड्याङ ड्याङ छुन्छ क्या अफ रोडमा चाहिँ। तर एउटा कुरो यो यता चाहिँ सिजनमा चाहिँ डेन्जर हुन्छ होला कि दाइ अम्रिसो है। अन्त कस्तो दामी छ ठाउँहरू गाइज। हामी चाहिँ बिचको बाटो जाने भन्नुभएको थियो बाबुले, हामी चाहिँ बिचकै बाटो जान्छ, जहाँसम्म लाग्छ यही होला। बाटो गाइज, बाटो चाहिँ डेन्जर रहेछ कि, नसोचेको बाटो रहेछ गाइज। तर मेरो बाइकले चाहिँ फर्स्ट टाइम होला मेरो सोरुमदेखि झिकेदेखिबाट यस्तो अफरोड हिँडेको चाहिँ फर्स्ट टाइमै होला जहाँसम्म लाग्छ है। मेरो बाइक चाहिँ त्यति अफरोड हिँडेको थिएन, आज चाहिँ डेन्जर अफरोड हिँड्यो गाइज है। भिडियो चाहिँ के कस्तो आएको छ कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। भ्लग आएन भनेर कसैले पनि माया नमारिदिनु होला। अब के गर्ने, अब सबै कुरालाई म्यानेज गरेर हिँड्न पर्यो। अनि के गर्ने अब, मिडल क्लास फ्यामिलीलाई अब धेरै गाह्रो छ नि त होइन त गाइज। अब एक कुरा अब जिम्मेवारीहरू बढ्दैछ, एक कुरा भनेको जस्तो उसहरू हुँदैन, अनि त्यही त हो, धेरै गाह्रो छ गाइज मिडल क्लास फ्यामिलीलाई चाहिँ है। जे जस्तो भए पनि म चाहिँ अहिलेको हालसाल चाहिँ म जे जस्तो भए पनि म हजुरहरूलाई भ्लग दिने चाहिँ प्रयास गर्छु। गर्न चाहिँ अब के गर्ने, अब आफ्नो मन मात्र भर हुँदो रहेन सबै कुरालाई चाहिँ एकदम। तर जहाँसम्म लाग्छ अब चाहिँ अलिकति राम्रै राम्रै बाटो आइयो कि जस्तो लाग्छ, तर होइन गाइज हेर्नु न।
सुरु हुन नपाउँदै अन्तिम।
सुरु नहुन पाउँदै अन्तिम गाइज। मान्छे देख्न सक्नुहुन्छ यस्तो बाटो पनि। यस्तो बाटो पनि नेपालको ड्राइभरहरूलाई चाहिँ मान्नै पर्छ गाइज है, जस डेन्जर चलाउनुहुन्छ। हेर्नु त ठाउँ गाइज, आमामामामामा, यो हो कि बल्ल स्वर्ग गाइज होइन त। हेर्नु न गाइज कस्तो ठाउँमा आइयो हामी, नसोचेको ठाउँमा आइदिइरहेको कि हामी। स्वर्ग यो हो कि बल्ल आनन्द है, हावापानीदेखि लिएर ठाउँहरू जति हेऱ्यो जति हेऱ्यो उति हेर्न मन लाग्ने गाइज। बरु विपिनकोमा चार्ज बरु के कति के कति थियो गाइज है। मैले चाहिँ अब मेरो मोबाइल चाहिँ उता दाइले लिनुभएको छ नि त, त्यसको कारणले चाहिँ आइया त्यहाँ दुईचोटि ठोक्यो गाइज। अब त हो कि जस्तो लाग्छ के रे, खै कि कसो हो दाइ कुरो है। ल फाइनली आइयो है हामी। ल हामी चाहिँ अब फर्स्ट अफ अल त अब खाजा खान जान्छौँ है। खाजा दाइलाई चाहिँ आज हामी साँच्चीकै हामीलाई चाहिँ पाप लाग्छ होइन, खाजा चाहिँ खुलाउनुपर्छ दाइलाई है। जे जस्तो भए पनि अब भनेको ठाउँमा चाहिँ आइयो अब लगभग लगभग है। हामीले तलै खाजा खाने भनेको थियौँ, अब समय र परिस्थितिको कारणले अब यहीँ आइयो है।
पाउँछ यहाँ।
ठिक छ, अब हेर्नु अब ठाउँहरू पनि अलिकति कुहिरोले ढकमक्क छ कि फेरि होइन त। ल हेर्नु गाइज मेरो बाइक यस्तो भएको छ, यस्तो भएको छ, यस्तो भएको छ। तर मैले चाहिँ फर्स्ट टाइम होला यस्तो भएको मेरो बाइक है। ठिक छ, तर घुम्न हिँडेपछि भइहाल्छ, तर त्यो स्वाभाविक नै हो। अनि भाइहरूको बाइक चाहिँ देख्न सक्नुहुन्छ। अनि उता चाहिँ विपिनको यो मोबाइलको मालिकको बाइक चाहिँ लोटेड बनाएन, लुकिङ ग्लास झिक्ने तर मोटर गाडी झिक्ने सेक्सी देखिया। ल गाइज अब चाहिँ हामी जाँदैछौँ काउली वनको उसहरू हेर्न। आमा ल दिदी ल बुवा ल मिठो खाजा खुवाउनु भयो, thank you. मेरो स्ट्यान्ड चाहिँ ल गाइज हामी चाहिँ अब फाइनली काउली वनतिर खाजा साजा खाइयो टक्क लाएर दाइहरूसँग एकदमै दाइ भाइसँग साथीभाइहरूसँग रमाइलो भयो। अब चाहिँ हामी फाइनली काउली वन जाँदैछौँ। काउली वनको गेट पनि देख्न सक्नुहुन्छ है। तर बवाल गाइज, आमामामामामा, सबै कुहिरो नै कुहिरो, कुहिरो नै कुहिरो है गाइज। तर यो यस्तो गाइज हो, अँ के लाग्छ कि देख्न सक्नुहुन्छ यता सबै। हेर्नु न कस्तो दामी ठाउँमा यो भगवान स्वर्ग, हेर्नु त स्वर्ग। आमामामामामा, तर दामी ठाउँमा आयो गाइज है। तर मैले सोचेको पनि थिइनँ यस्तो ठाउँ होला भनेर होइन। सबैजना यदि आउनु भएको छैन भने काउली वन चाहिँ एकचोटि हजुरहरू चाहिँ आउनु पर्यो है। तर एकदमै रमाइलो ठाउँ रहेछ, तर बाटो चाहिँ अलिकति दुखै दुखै छ है गाइज, अलिक विचार गरेर आउनु होला। तर बाटो चाहिँ एकदम दुखै नै रहेछ। साथीहरू है, दामी दामी। हेर्नु त बाटो कताबाट हाल्ने हो, मैले नि यतैबाट हालिदिन्छु गाइज है। तर आज बस्ने हो के भन्नुहुन्छ दाइले? हेर्नु न गाइज ठाउँ चाहिँ कस्तो दामी हो क्या है। बरु भिडियोमा बरु खासै यो कुहिरोहरूले के कस्तो देखेको छ। ओ सचिन भाइको बाइक फस्यो। होइन त्यहाँ हाल्ने होइन दाइ, यहीँबाट हाल्न ठिक हुन्छ। ल ल ल ल बिबिन दोस्त, ल ल ल हेर्नु त हेर्नु हेर्नु त। क्यारेको दोस्त यार, अब हेर्ने मेरो पालो चाहिँ, मैले चाहिँ टेक्दिनँ भनेको छु के अरे। जे होस् राम्रो रहेछ गाइज यताको चाहिँ, यताको लिक चाहिँ हेर्नु त। आमामामामा वालिङदेखि पनि आउनु भएको रहेछ हाम्रो गाउँको गाडी चाहिँ है। अलिकति ठाउँहरू पनि देखाउँदैछु। मेरो मोबाइलमा चार्ज पनि खासै छैन, जति जे छ त्यसैमा हजुरहरूलाई म भिडियोहरू देखाउने छु। हेर्नु न कस्तो दामी के है ठाउँहरू पनि। जब यहाँ अझ कुहिरो लाएर हो जहाँसम्म लाग्छ, अनि मौसम पनि त्यति खुलेको छैन। अनि के भन्छ अरे यता चाहिँ पिकनिक खाँदै हुनुहुँदो रहेछ। अब हामी चाहिँ त्यता जान मिलेन। अनि के भन्छ अरे हामी चाहिँ यता यतै हुन्छौँ है। हजुरहरूले ठाउँहरू कस्तो दामी हेर्नु न, जता हेऱ्यो जता हेऱ्यो त्यतै के गाइज होइन त। हेर्नु न कस्तो दामी यो अम्बिसो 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 अम्बिसो। आम्मा यहाँ अझ कुहिरो नलागेको भए त यस्तो दामी देखिन्थ्यो कि होइन दाइ। यता चाहिँ म चाहिँ देख्न सक्नुहुन्छ, पछाडि चाहिँ दाइहरू ठक्क लागेर। तर रमाइलो भएको छ है गाइज, दामी। अब साथीहरू यहाँ आएपछि भेटौँला एकछिनमा ल। कस्तो कुहिरो लागेको गाइज, तेरिको लास्ट कुहिरो लागेको छ। तर हेर्नु न कस्तो दामी हो कि, जति हेऱ्यो त्यति हेर्न मन लाग्ने कि होइन त। तर बवाल ठाउँ चाहिँ है। तर यो ठाउँमा हेर्न सक्नुहुन्छ काउले। अब मैले दाइलाई चाहिँ सोध्छु है, दाइले हामी चाहिँ यहाँ आउनको लागि भनेर यो ठाउँ भिजिट गर्नको लागि भनेर चाहिँ कतिचोटि के भन्छ कतिचोटि प्लान बनाएको। अब दाइलाई नै सोध्छु म होइन, दाइले के कस्तो भन्नुहुन्छ, दाइको बोली चाहिँ सुनौँ है। जङ्गी दाइ, हामी यहाँ आउनको लागि अहिले हजुरलाई म प्रत्यक्ष नै भन्छु है। अनि म दाइलाई यो भिडियो चाहिँ म हजुरहरूलाई देखाउँदैछु। हेर्नु न कस्तो दामी। दाइ, हामी यहाँ आउनको लागि कतिचोटि प्लान भएको रे, हजुरकै मुखबाट सुन्न पाऊँ छोटो मिठो।
हजुर, यहाँ हाम्रो 5-6 चोटि प्लानिङ भएको।
हजुर
पहिला नै आउने आउने भन्थ्यो केटाहरूसँग, तर जहिले नि क्यान्सल हुने कि, टाढा छ नि त बाटो, त्यही भएर।
हो सही हो। तर जे होस् अहिले चाहिँ आइयो गाइज होइन। अस्ति नैको शनिबार पनि आउने भनेको थियौँ, अब समय र परिस्थितिले गर्दा अब अलिकति त्यस्तै त हो, अब हुन्छ नि त आफ्नो आफ्नो समस्या। अनि अहिले चाहिँ हाम्रो समय पनि जुर्यो, अनि साथसाथै अब सबै कुराहरू म्यानेज भएर हामी चाहिँ काउली वन आउन सफल भयौँ गाइज होइन।
उता
हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो काउली वन कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। साथसाथै नयाँ हुनुहुन्छ भने
यहाँनिर उता ताताको ठाउँमा क्या।
मैले भ्लगिङ गर्दा गर्दै गाइस होइन यस्तो साथीहरूले लास्ट हँसाइदिए कि उता हाम्रो केटाहरूले म चाहिँ बाइक यता ल्याइनँ होइन गाइस, किनकि अब अलिकति बाटो पनि दुःख छ, मैले त्यही भएर बाइक चाहिँ मैले उतै राखेँ। अनि केटा हजुरहरूलाई म हो त्यता सबै यो झाडी झाडी लिएर अर्को दिन सक्नुहुन्छ। ए
त्यहाँबाट सिधै यता सिधै।
हेर्न सक्नुहुन्छ केटाहरूलाई,
यहाँ आइसक्यो क्या।
देख्न सक्नुहुन्छ है कस्तो दामी के ठाउँ है, बवाल के गाइस होइन ठाउँ चाहिँ।
बाटो सिधो तल।
हो यहाँ केटाहरूलाई हेरौँ गाइस, केटाहरू हेर्नु, ऊ हेर्नु त छि कुहिरो आयो कि फेरि गाइस। अच्छा
यही बेला
अन्त केटाहरूले भ्यारम र भुरुम ए छ्या। अब हेर्नु गाइस, ऊ हेर्नु त।
पग्ला केटाहरू।
यता चाहिँ हामी तिनजना छौँ भने दाइहरू। दाइ यहाँ आउँदा के कस्तो भएको छ हजुरलाई? ठाउँ चाहिँ के कस्तो लाग्यो? अब हजुर पनि फर्स्ट टाइम, म पनि फर्स्ट टाइम, दाइ पनि फर्स्ट टाइम।
यहाँ आउँदा चाहिँ पिसफुल हुँदो रहेछ, पिस छ क्या, एकदम आनन्द क्या, हावा त्यस्तै, भ्यू त्यस्तै, फुल्ली नेचर, natural, fully natural.
सही हो सही हो सही हो। सन्दीप दाइलाई चाहिँ के कस्तो लाग्छ? दामी लागेको छ नि होइन, बवाल छ नि, रमाइलो भएको छ नि।
मौसमै दामी होइन, अनि मिठो अझै त मेन भनेको हावा के,
यहाँ लिएर आउन भाइ, ओइ प्रदीप, ए विपिन, यहाँ ल्याउ क्या यता
हो सही हो
हावा माइन्ड एकदम फ्रेस हुने टाइपको क्या,
सही हो, तर दामी छ कि गाइस ठाउँ।
जता हेऱ्यो त्यतै हरियाली होइन, अम्रिसा गाडी है।
हो सही हो, तर त्यही हो कि गाइस, तर
तर हामीले चाहिँ मेन ठाउँहरू चाहिँ भेट्टाउन सकेन कि होइन,
त्यही त नि कि गाइस, हामी चाहिँ अब यहाँ डुलेको डुलै छौँ गाइस होइन। हामी चाहिँ खासै मेन ठाउँ चाहिँ भेटाउन सकेको छैन कि गाइस, किनकि अब के कता हो, अब जताततै जताततै अम्लिसो घारी नै घारी छ नि त। अनि त्यो अनि कता जाने के गर्ने भएको छ नि त।
कता जाने होइन।
अनि त्यही भएर हेर्नु न, हजुरहरूले पनि देखिसक्नुभयो होला भिडियोमा होइन।
के अरे बचपनमा त के अरे बनवासा गाडी फाडिन्थ्यो है, त्यस्तो चाहिँ लड्किँदै जाँदा चाहिँ यहाँ
तर साँच्चै भनेकै गाइस हामी चाहिँ होइन एक हिसाबले
सब अम्रिसा गाडी के है
अमृतसर स्वर्गमा आए जस्तो भएको छ कि गाइस होइन।
भुइँसम्म होइन।
विपिन भाइ, ओइ
जता हेऱ्यो त्यतै, जता हेऱ्यो त्यतै
तर
यहाँ ल्याउ के, दामी आउँछ यताबाट यता।
अम्रिसो
यो मान्छेले रोपेको त होइन होला होइन, आफै होला कि होइन, आफै होला कि सायद।
मान्छेले। खै दाइ अब के कसो हो अब।
ए अँ त नि, ओइ सिटी भएको चाहिँ कहाँ हो त नि?
त्यत्रो धेरै रोपेर अन्त कहाँ सक्छ त नि।
ल गाइस अब एकछिनमा भेटौँला है। अब फेरि कुहिरो पनि आइसक्यो। तर यता चाहिँ खासै घाम पनि नलाग्ने कि के नलाग्ने गाइस होइन।
विपिन भाइ, विपिन भाइ, ओ त्यहाँ के सिटी भएको चाहिँ कता हो भन त?
अब के हो के हो त नि के यो कुहिरोले गर्दा अब अलिकति क्यामेरामा पनि समस्या देखाएको छ।
सिटी भएको कता हो भन त? सिडी सिडी सिडी।
अब राम्रोसँग क्लियर पनि देखाएको छैन। सकेसम्म हजुरहरूलाई म भिडियोहरू राम्रै दिने प्रयास गर्छु है त गाइस।
पहिला पुगाउ।
ल हजुरहरूलाई
टोपी ल्याउनु न।
आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न र साथसाथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुलिदिनु होला। म मेरो चार्ज पनि सकिन लाग्यो, 16% छ। आजको भ्लग चाहिँ मैले यहीँसम्म अन्तिम गर्दै आजको भ्लग के कस्तो लाग्यो, नेक्स्ट भ्लग छिट्टै आउँछ गाइज है।
चस्मा ल्याउने एउटा गल्ती गरेर। चस्मा ल्याउन।
सबैजना साथीहरू बाइकमा के यता देख्न सक्नुहुन्छ।
ठ्याक्क।
तर त्यही हो, आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु। नेक्स्ट भ्लग छिट्टै आउँछ है त गाइज। ल बाई गाइज।